यही वैशाख 11 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षा चाहिँ रोकिएको छ। यहाँनिर यो राष्ट्रिय परीक्षा बोर्डको एउटा यो सूचना यसरी यहाँनिर मैले अहिले सेयर गरिरहेको छु, यो तपाईहरुलाई देखाउन गइरहेको छु। यो सूचनामा के के लेखिएको छ त अब एकपटक पढेर हेरौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर नेपाल भनेको छ, हार्दिक अपिल भनिएको छ। त्यसपछि यहाँनिर लेखिएको छ, राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति 2082 वैशाख 11 गतेदेखि 24 गतेसम्म माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 सञ्चालन हुने गरी परीक्षा समय तालिका सार्वजनिक गरिएको बेहोरा विद्यार्थी, अभिभावक र शिक्षकहरूमा विदितै छ। समयमै परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन गर्नेतर्फ बोर्ड प्रतिबद्ध रहेको अवस्थामा हाल सिर्जित विशेष परिस्थितिका कारण परीक्षार्थीले गरेको अनुरोध, अभिभावकको चिन्ता तथा परीक्षा केन्द्रको व्यवस्था र सञ्चालनमा आउन सक्ने प्राविधिक कठिनाईलाई समेत दृष्टिगत गरी राष्ट्रिय परीक्षा बोर्डबाट 2082 वैशाख 11 गतेदेखि सञ्चालन हुने गरी निर्धारण गरिएको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा मिति 2082 1 महिना 21 गते बिहान 8 बजेबाट सञ्चालन हुने बेहोरा सम्बन्धित सबैका लागि जानकारी गराइन्छ। परीक्षाको मिति संशोधन गर्दा विद्यार्थी र अभिभावकमा पर्न गएको असुविधाप्रति राष्ट्रिय परीक्षा बोर्ड क्षमा प्रार्थी छ। साथै परीक्षाको तयारीलाई निरन्तरता दिन अनुरोध छ। परीक्षाको समय तालिका मिति 2082 1 महिना 10 गते बोर्डको वेबसाइट neb.gov.np मार्फत र सो पश्चात गोरखापत्र दैनिकमा समेत प्रकाशन गरिनेछ। परीक्षालाई मर्यादित रूपले सम्पन्न गर्न प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, स्थानीय तहहरू, केन्द्राध्यक्ष, शिक्षक सुरक्षा निकाय लगायत सम्पूर्ण सरोकारवालामा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ भनेर यसरी यो सूचना निकालेको छ। अब यो सूचनाले भन्न खोजेको मुख्य कुरा के हो भने कक्षा 12 को परीक्षा चाहिँ वैशाखको 11 गतेदेखि हुने भनेर पहिला नै रुटिन त आइसकेको थियो, तर यो अहिलेको विशेष परिस्थितिमा 11 गतेदेखि परीक्षा सञ्चालन गर्न नसकिने हुनाले अब यो कक्षा 12 को परीक्षा चाहिँ 2082 1 महिना 21 अर्थात् वैशाखको 21 गतेबाट सुरु हुने भनेर यसरी यो सूचना आएको छ। अब परीक्षाको रुटिन हेर्नको लागि चाहिँ बोर्डको साइट neb.gov.np मा गएर हेर्नुहोला भनेर यसरी सूचना आएको छ। र साथीहरू, तपाईँहरू पनि कक्षा 12 को परीक्षा दिँदै हुनुहुन्छ भने अब अहिलेलाई कक्षा 12 को परीक्षा चाहिँ 11 गतेदेखि हुँदैन, वैशाखको 21 गतेदेखि हुन्छ। यसको रुटिन चाहिँ तपाईँले neb.gov.np मा आइसकेपछि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो भिडियो बनाइरहँदा यहाँनिर यसको रुटिन आइसकेको छैन। अब तपाईँहरू चाहिँ यो कक्षा 12 को परीक्षा सम्बन्धी नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यसको अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि यति नै, हस्त धन्यवाद।